के साँच्चै फिनल्यान्डमा काम पाउन गाह्रै भएको हो त भनेर मैले योभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ। त्यसमा आएको कमेन्ट र पर्सनल म्यासेज लगायतको कुराहरू हेर्दाखेरि चाहिँ फिनल्यान्डमा अहिले केही टफ भएको देखिन्छ काम पाउनलाई, होइन? अब त्यो भन्दैमा कतिले चाहिँ 13-14 महिनासम्म पनि काम पाउनु भएको छैन, कसैले 6 महिनासम्म काम पाउनु भएको छैन, तर कसैले चाहिँ तपाईँको आएको 2 महिनामा 2.5 महिनामा पनि काम पाएको भनेर कमेन्ट गर्नुभएको छ, म्यासेज गर्नुभएको छ, होइन? त्यसको कारणले चाहिँ अब यो के बुझ्न सकिन्छ भने केही कुराहरू अवश्य पनि फिनल्यान्डको जब मार्केटमा असर परेको हो। त्यसको मतलब एकदमै डिमोटिभेटै हुनुपर्ने यस्तो वर्स्ट सिचुएसन पनि भएको जस्तो देखिँदैन। केही आएको नेपाली स्टुडेन्टहरूकै रिभ्यू हेर्दाखेरि पनि उहाँहरूले एउटा भनौँ 2-3 महिनामा काम पाएको रिभ्यूहरू पनि पाइयो। सो अब के गर्ने त? यदि फिनल्यान्डमा हुनुहुन्छ भने त तपाईँहरूले यहाँको सिचुएसनहरू देखिरहनु भएको छ, तपाईँहरूले केही गर्दै हुनुहोला। यदि गर्नुभएको छैन भने पनि फिनल्यान्डमा आइसक्नु भएको छ अथवा आउने हुनुहुन्छ भने पहिला आउने नयाँ स्टुडेन्टहरू यदि एप्लिकेसन गरिरहनु भएको छ, सोचिरहनु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ एटलिस्ट फिनिस ल्याङ्ग्वेजलाई अलिकति प्रायोरिटी दिनुहोस्, होइन? यहाँको ट्युसन फीको स्कलरसिप प्रोग्रामहरूमा पनि तपाईँले यदि फिनिस ल्याङ्ग्वेजको A1, A2, B1, B2 लेभलहरू चाहिँ तपाईँले पास गर्दै जानुभयो भने चाहिँ तपाईँ स्कलरसिप पनि पाउनुहुन्छ। त्यसले चाहिँ तपाईँको ट्युसन फीको बर्डनलाई घटाउँछ, एउटा त्यो भयो। अर्को कुरा, तपाईँसँग नेपालमा टाइम छ भने तपाईँहरूले आफ्नो केही स्किल्सहरू चाहिँ सिकेर आउनुहोला। जस्तै उदाहरणको लागि रेस्टुरेन्ट लाइनको केही चिजहरू सिकेर आउनुहोला रेस्टुरेन्ट लाइनमा। त्यसै गरेर अब ड्राइभिङको कुराहरू छ, ड्राइभिङ लाइसेन्सको कुराहरू छ। अब लाइसेन्स कन्भर्ट त डाइरेक्ट हुँदैन र पनि तपाईँसँग यदि रियल्ली नै तपाईँले सिकेर आउनु भएको छ भने त्यसले केही तपाईँहरूलाई हेल्प गर्छ। अर्को कुरा भनेको चाहिँ मेन भनेको चाहिँ तपाईँले फिनिस ल्याङ्ग्वेजमा प्रायोरिटी दिनुहोला र मेन भनेको नेटवर्किङको कुराहरू हुन्छ, होइन? त्यो कुराहरू गर्न चाहिँ तपाईँहरूले नछोड्नु होला। र एप्लिकेसन यदि फिनल्यान्डै आइसक्नु भएको छ भने पनि यदि तपाईँहरूले काम पाउनु भएको छैन, तपाईँसँग टाइम छ भने चाहिँ फ्रस्ट्रेसन भएर रुममा यत्तिकै बस्नु अथवा यताउता घुम्नु मात्रै भन्दाखेरि पनि एप्लिकेसन कन्टिन्यू गर्नु होला। एउटा भएन, दुईवटा भएन, 20वटा 100वटा रिजेक्ट भए पनि ट्राई गरिरहने, होइन? किनभने हु नोज कतिखेर तपाईँको त्यसमा पर्ने हो, होइन? त्यो थाहा छैन। सो नेटवर्किङ गर्न पनि नबिर्सिनु होला। प्लस अब अर्को कुरा भनेको चाहिँ मेनली भनेको चाहिँ तपाईँ यदि आफ्नो क्रेडिटहरूलाई चाहिँ छिटो सकाउने तपाईँहरूले प्रयास गर्नुभयो भने चाहिँ त्यसले के हेल्प हुन्छ भने तपाईँ जस्तै उदाहरणको लागि तपाईँ 4 वर्षको कोर्स 3 वर्षमा सक्नु भने 1 वर्षको ट्युसन फी घट्छ। यो चाहिँ मेरो पर्सनल तपाईँहरूलाई सजेसन हो, होइन? यदि जसरी पनि हुन्छ तपाईँको आफ्नो क्रेडिटहरू छिटो पुरा गर्दै जानुभयो भने चाहिँ तपाईँहरूको ट्युसन फीको बर्डन कम हुन्छ। अर्को कुरा के हुन्छ भने यो सेमिस्टरमा ल तपाईँले काम पाउनु भएन र तपाईँले आफ्नो क्रेडिटहरू धेरै पुरा गर्नुभएछ भने अर्को सेमिस्टरमा यदि काम पाउनुभयो, तपाईँले बढी गर्नुपर्ने भयो भने पनि तपाईँको यता एकाडेमिक उसलाई असर गर्दैन। सो अहिले टाइम हुँदाखेरि अनि मेन कुरा भनेको तपाईँहरूले फिनिस ल्याङ्ग्वेज हामीलाई अब पछि यदि लङ टर्म बस्ने भने पासपोर्ट, होइन, लगायत अब पिआरकै लागि पनि अब ल्याङ्ग्वेज रिक्वायरमेन्टको कुराहरू आइरहेछ, त्यसले चाहिँ तपाईँहरूलाई हेल्प हुन्छ। अर्को कुरा अघि मैले भनिहालेँ ट्युसन फीको कुरामा पनि डिस्काउन्ट हुने भएकोले गर्दाखेरि चाहिँ यो कुराहरूमा अलिकति तपाईँहरूले ध्यान दिनुभयो, फ्रस्ट्रेसन भन्दा पनि अब कसरी चाहिँ यसलाई यो प्रब्लमलाई चाहिँ ट्याकल गर्ने भन्ने कुरामा अलिकति ध्यान दिनुभयो भने चाहिँ सायद केही कुराहरू चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ। अब अरू केही मोर इन्फर्मेसनहरू यदि चाहिएको छ भने तपाईँहरूले मलाई टिकटकमै म्यासेज पनि गर्न सक्नुहुन्छ। अब धेरै म्यासेजहरू मैले रिप्लाई गर्न पाएको छुइनँ, यहाँ पनि आफ्नै कार्यव्यस्तता छ, होइन, त्यसले गर्दाखेरि पाएको छैन। र पनि मेन इमर्जेन्सी म्यासेजहरू त्यस्तो छ भने मैले रिप्लाई धेरैको गरेको छु, प्रयास सकेसम्म ट्राई गर्नेछु रिप्लाई गर्नलाई, होइन? तर रियल सिचुएसन चाहिँ जति भनेअनुसार अथवा मार्केटमा जति पनि सुनेअनुसार चाहिँ त्यस्तो साह्रो नै वर्स चाहिँ भएको हो जस्तो मलाई लाग्दैन, होइन? तर अलिकति केही समय लाग्छ काम पाउनलाई, जहाँ पनि अब हामी मेन कुरा भनेको ल्याङ्ग्वेजको कुरा छ, त्यस पछाडि आफ्नो स्किल्सको कुरा छ, होइन? तपाईँले आफ्नो एकाडेमिक कुराहरू पनि मेन्टेन गर्नुपर्ने छ। यो तिन चारवटा कुराहरूलाई अलिकति ब्यालेन्स गर्नलाई चाहिँ गाह्रो भएको मात्रै हो। अब केही समय पछाडि तपाईँहरूले आफ्नो अलिकति ब्राइट फ्युचर लङ टर्मको लागि चाहिँ हेर्नुभएको छ भने फिनल्यान्डमा राम्रै छ। त्यस्तो अब अहिलेको त वर्ल्डभरि नै अलिकति इकोनोमिक कन्डिसन चाहिँ अलिकति डाउन भएकोले गर्दाखेरि फिनल्यान्डमा पनि त्यसको इम्प्याक्ट परेकै छ, होइन? फिनल्यान्ड त्यसबाट टाढा छैन। अनइम्प्लोइमेन्ट रेट पनि अब तपाईँको 8% भनेर अहिले फिनल्यान्डकै स्ट्याटिस्टिक्सले देखाइसकेको छ। सो यो कुराहरूलाई मध्यनजर गर्दै आफ्नो करियरलाई कसरी अलिकति अगाडि बढाउने भन्ने कुराहरू अलिकति तपाईँले रिसर्च गरेर आउनुभयो भने फिनल्यान्डमा आफ्नो लङ टर्म फ्युचर चाहिँ राम्रै छ जस्तो लाग्छ, होइन? त्यसमा आफ्नो सोसियल बेनिफिट कुरा, सोसियल सेक्युरिटीको कुराहरू, अब बच्चाहरूको कुराहरू लगायत आफ्नै फ्युचर पनि राम्रो नै देख्छु म चाहिँ, होइन?
सो डिमोटिभेट नभइकन चाहिँ अलिकति आफूलाई कसरी चाहिँ यसको लागि चाहिँ प्रिपेयर गर्ने भनेर रेडी हुनुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।